आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो हामीले अर्थशास्त्रमा एउटा कन्सेप्ट डिस्कसन गरेका छौँ जसलाई हामी रेसनल एक्सपेक्टेसन भन्छौँ। र रेसनल एक्सपेक्टेसनले के भन्छ भने पिपलहरू जुन आउटसाइड the government छन्, पिपलहरू जसले बिजनेस गर्छ, डे टु डे लिभिङ गरिरहेका छन्, उनीहरू गभर्मेन्टमा भएका पिपलहरू भन्दा पनि स्मार्ट हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ जुन पोलिसी सरकारले बनाएको छ त्यो पोलिसी के भइदिन सक्छ, इनइफेक्टिभ भइदिन सक्छ भन्ने एउटा प्रपोजिसन दिएको छ, होइन, पोलिसी इनइफेक्टिभ प्रपोजिसन। सो सरकारका जति पनि पोलिसिजहरू हुन सक्छन्, जे पनि बनाउँछन्, त्यो पोलिसिजहरू काहीँ न काहीँ इकोनोमीमा इनइफेक्टिभ साबित हुन सक्छन्। त्यही भएर सरकारले सोच्यो कि एकैचोटि पोलिसी मात्र बनाएर भएन, होइन। सो त्यो पोलिसिजहरूलाई टाइम टु टाइम रिभ्यू गरिराखौँ सो that जुन चेन्जिङ कन्डिसन्सहरू छन् त्यसलाई एडजस्ट गर्न सकियोस्। वान अफ the reason चाहिँ पोलिसी इनइफेक्टिभनेसको कारणले रिभ्यू गर्नुपर्ने आवश्यकता आयो। दोस्रो भनेको वर्ल्ड अहिले यस्तो फास्ट ग्रोइङ छ कि एक महिनामा नै ड्रामेटिक चेन्ज आइदिन्छ कि। सो हिजो अस्ति कसले एक्सपेक्ट गरेको थियो अमेरिका इरान वार होला, होइन। सो 81 वारहरू भइदिन्छ, 81 तपाईँको ग्लोबल इकोनोमीमा नै परिवर्तन आइदिन्छ, जसले गर्दाखेरि जुन पोलिसीहरू बनाइएका हुन्छन् त्यो पोलिसी अगेन इनइफेक्टिभ हुन जान्छन्। त्यही भएर सरकारले के गर्नुपर्छ भन्दाखेरि आफ्ना पोलिसिजहरूलाई रिभ्यू गर्छ। र सेम कुरा अहिले तपाईँको राष्ट्र ब्याङ्कले पनि आफ्नो मोनिटरी पोलिसीलाई क्वार्टरली रूपमा रिभ्यू गर्न स्टार्ट गरेको छ। अब पहिला पहिला वार्षिक रूपमा गरिन्थ्यो भने त्यसपछि सेमी एनुअल आयो, सेमी एनुअलले पनि भएन, अब क्वार्टरली रूपमा आएको छ। अब क्वार्टरलीले पनि भएन भने अब चाहिँ मन्थली रूपमा पनि अब के गर्न सकिन्छ त भन्दाखेरि रिभ्यू गर्ने अब प्रोसेस हुन सक्छ। किनकि world is changing so fast कि अब तपाईँले एउटा पोलिसी बनाएर 3 महिना वेट गरेर त्यसको इफेक्टिभनेस हेर्नलाई चाहिँ अलिकति प्रब्लम हुने जस्तो देखिएको छ। सो के के भयो त 6 महिनामा अहिले संसार कस्तो देखिएको छ? सबभन्दा पहिला एउटा ग्लोबल कन्टेक्स्टलाई पनि हेर्ने ट्राई गरौँ र डोमेस्टिक कन्टेक्स्टलाई पनि हेरौँ। र यसलाई चाहिँ काउन्टर गर्नका निमित्त सरकारले नेपाल राष्ट्र ब्याङ्कले कस्ता पोलिसीहरू ल्यायो त, रिभ्यू गरिसकेपछि के ल्याउनु पर्ला पहिला तपाईँ सोच्नुहोस् र सरकारले नेपाल राष्ट्र ब्याङ्कले के ल्यायो त्यसलाई पनि हेरौँ है त। सो सबभन्दा पहिला विश्वको जुन आर्थिक ग्रोथ छ, आर्थिक वृद्धि छ, 2025मा 3.3 प्रतिशतले बढेको थियो भने 2026मा पनि 3.3 प्रतिशतले बढ्ने अनुमान गरेको छ ओभरअल वर्ल्डको इकोनोमिक ग्रोथ। तर यदि इन्डियाको हेर्ने हो भने 6.8 प्रतिशतले ग्रो गर्ने एक्सपेक्ट गरिएको छ भने चिनको चाहिँ 4.5 पर्सेन्टले ग्रो हुने भन्ने कुरा अनुमान गरिएको छ। नेपालको वृद्धि दर 2082-83मा चाहिँ 3.5 होला भन्ने के गरिएको छ त, एक्सपेक्ट गरिएको छ, यो पनि अनुमान गरिरहेको छ, होइन। सो यो थियो हाम्रो ग्लोबल इकोनोमिक ग्रोथ, यो थियो हाम्रो छिमेकीहरूको, होइन। सो नाइबर कन्ट्रिजहरूको कस्तो छ इकोनोमिक ग्रोथ र नेपालको इकोनोमिक ग्रोथको कन्डिसन हेऱ्यौँ। र नेपालमा कृषिमा पनि धान उत्पादनमा लगभग कमी देखिएको छ। प्रतिकूल मौसमका कारण 4.2 प्रतिशतले धानको उत्पादन घटेको देखिन्छ। नेपालमा विद्युतीय उत्पादन बढेको छ, थप 389 अर्थात् 389 मेगावाट इलेक्ट्रिसिटी थपिएको छ। र नेपालमा 2085मा 11,58,000 अर्थात् 11,58,000 पर्यटकहरू, टुरिस्टहरू आएको डेटा देखाउँछ। सो बेसिकली यो चाहिँ हामीले एउटा कन्टेक्स्ट हेऱ्यौँ in terms of economic growth world wide. धान उत्पादन बेसिकली एग्रिकल्चरलाई इन्डिकेट गराएको हो नेपालको। सो एग्रिकल्चर सेक्टरमा काहीँ न काहीँ एउटा कमी देखिएको छ धान उत्पादनमा। नेपालको अर्को मेजर सेक्टर भनेको इलेक्ट्रिसिटी हो, हाइड्रो पावर, जसमा चाहिँ 389 मेगावाट थपिएको देखिन्छ। टुरिज्म पनि नेपालको वान अफ the major सेक्टरको रूपमा आउँछ, जसमा चाहिँ 11,58,000 टुरिस्टहरू आएको देखिन्छ। सो यहाँबाट हेर्दाखेरि एउटा धान उत्पादनले अलिकति कन्सर्निङ कुरा गरेको छ। जुन ग्रोथ छ, ग्रोथ एकदमै मिनिमम छ कि, होइन। सो भारत हाम्रो छिमेकीहरू फास्ट ग्रो भइरहेको छ, तर नेपालको growth rate is very slow down छ। पर्यटकको हिसाबले हामी खुसी नै छौँ। विद्युतीय उत्पादन त अब नेपालको बढेकै छ हरेक वर्ष, यसमा अब ठिकै गइरहेको छ। अब कुरा गरौँ इन्फ्लेसन र वेजेसहरूको कुरा है, मूल्य र ज्यालाको स्थिति कस्तो छ त्यसलाई हेरौँ। सो नेपालको यदि उपभोक्ता इन्फ्लेसन हेर्ने हो, कन्ज्युमर इन्फ्लेसन हेर्ने हो भने 2081 पुससम्म 5.41% थियो भने इयर अन इयर बेसिसमा चाहिँ 2.42% पुगेको छ दुई हजार।
82 पुससम्म। सो 81 पुसदेखि 82 पुससम्मको यदि इन्फ्लेसन हेर्ने हो भने 2.42% मात्र देखिन्छ इन्फ्लेसन। मैले लास्ट टाइम पनि भनेको, इन्फ्लेसन धेरै हुनु पनि डेन्जरस हो, तर इन्फ्लेसन एकदमै थोरै हुनु पनि डेन्जरस नै हो। इकोनोमी होइन, इन्फ्लेसन पर्सेन्टेज छैन भने त्यो पनि स्लो डाउन इकोनोमीलाई रिफ्लेक्ट गर्छ। सो यदि यसमा हेर्ने भने थोक मूल्य वृद्धि चाहिँ बढेको रहेछ, थोकको होलसेल प्राइस इन्डेक्स। र यसमा चाहिँ एउटा राम्रो कुरा के देखाइएको छ भने पिपलको ज्याला अर्थात् स्यालेरी चाहिँ 6.03% बढेको देखाइएको छ। सो स्यालेरी चाहिँ राम्रै बढेको छ 6%ले वार्षिक रूपमा भन्ने कुरा चाहिँ यहाँ डेटाले देखाउँछ। अब अर्को कुराहरू हेरौँ, एक्सपोर्ट इम्पोर्ट रेमिटेन्सको के अवस्था छ नेपालको, त्यसलाई पनि एकैछिन हेरौँ। सो नेपालले 6 महिनामा लगभग 1 खर्ब 42 अर्ब 2 करोड बराबरको एक्सपोर्ट गरेको देखिन्छ। सो 6 महिनामा 1 खर्ब 42 अर्ब 2 करोड बराबरको के गरेको छ, एक्सपोर्ट गरेको छ। इम्पोर्ट कति गर्यो त भन्दाखेरि 9 खर्ब 39 अर्ब 2 करोड बराबरको इम्पोर्ट गरेको छ। सो यदि तपाईँको व्यापार घाटा हेर्ने हो भने यो इम्पोर्ट गरेको भयो, यो एक्सपोर्ट गरेको भयो, इम्पोर्ट माइनस एक्सपोर्ट गर्यो भने त तपाईँले व्यापार घाटा निकाल्न सकिहाल्नुहुन्छ। सो लगभग 7 खर्ब 97 अर्ब बराबर व्यापार घाटा स्टिल रहेको छ। अब रेमिटेन्स राम्रै आएको छ। 6 महिनाभित्र नेपालमा 10 खर्ब 62 अर्ब 93 करोड, लगभग यदि हेर्ने हो भने तपाईँको 10 खर्ब 63 अर्ब बराबरको रेमिटेन्स आइसकेको छ just in 6 month. So रेमिटेन्सको हिसाबले एकदम जति व्यापार घाटा छ त्योभन्दा धेरै नेपालको के छ त रेमिटेन्स आइसकेको देखिन्छ, जसले गर्दाखेरि करेन्ट एकाउन्ट पनि बचतमा छ होइन। एकदमै यो करेन्ट एकाउन्ट त लगभग 4 खर्ब 98 अर्ब हामी बचतमा पुगिसक्यौँ, किनकि तपाईँले थाहा पाइसक्नुभयो जुन व्यापार घाटा छ त्योभन्दा बढी नेपालमा रेमिटेन्स आउन थालिसक्यो। अब धेरै रेमिटेन्स आइरहेको छ, व्यापार घाटा अब जति छ त्योभन्दा बढी भने त पैसा सेभिङ नै हुने हो, त्यही भएर करेन्ट एकाउन्टमा बसेर बसिरहेको छ। र त्यही भएर हामीसँग रेमिटेन्स आएको आए भएर तपाईँको यो जुन विदेशी मुद्रा सञ्चित छ त्यो पनि बढेर 22 खर्ब 75 अर्ब 8 करोड बराबरको रहेको छ। हामीसँग कति पैसा छ त भन्दाखेरि वस्तु तथा सेवा आयात हेर्ने हो भने 18.1 महिनाको आयात धान्ने बराबर हामीसँग फोरेन करेन्सी रिजर्भ रहेको छ है त। सो फोरेन करेन्सी रिजर्भ कति छ भन्दाखेरि बेसिकली हामीले 7 महिनालाई टार्गेट राखेको हुन्छ कि 7 महिनाको इम्पोर्ट धान्न सक्ने बराबरको फोरेन करेन्सी रिजर्भ राख्ने अनुमान गरेको हुन्छ या त्यो टार्गेट लिएर गएको हुन्छ, जबकि नेपालसँग अहिले 18.1 मन्थलाई कभर गर्ने बराबरको फोरेन करेन्सी रिजर्भ रहेको छ। यो पनि राम्रो इन्डिकेटर चाहिँ होइन है, फेरि धेरै रिजर्भ राख्नु भनेको नेपाललाई घाटा नै हो, अपर्च्युनिटी कस्ट जान्छ। किन भन्दाखेरि यसलाई हामी पछितिर डिस्कसन गरौँला, यो हामीले डिस्कसन पनि गरिसकेका छौँ। त्यही भएर धेरै फोरेन करेन्सी हुनु पनि काहीँ न काहीँ नेपालको लागि एउटा प्रब्लम कस्ट नै हुन्छ, यो कुरा पनि बुझ्नुपर्छ। अब कुरा गरौँ सरकारको दृष्टिले गभर्मेन्ट फाइनान्समा कस्तो अवस्था रहेको छ। सो नेपाल सरकारले यो 6 महिनामा 6 खर्ब 90 अर्ब 22 करोड बराबर खर्च गरेको रहेछ। हेर्नुहोस् है, कति खर्च गरेको रहेछ, 6 खर्ब 90 अर्ब 22 करोड बराबरको खर्च गरेको रहेछ। जसमध्ये तपाईँलाई अझ आश्चर्यजनक के लाग्ला भने पुँजीगत खर्च जुन विकास खर्च हो त्यो केवल 50 अर्ब पनि भएको छैन। यो 690 अर्बमा 50 अर्ब पनि विकास खर्च भएको छैन। हुन त अब तपाईँलाई लाग्ला अहिले कुनै पनि त्यस्तो सरकार स्थिर सरकार रहेको छैन, केवल चुनाव सरकार भएको कारणले गर्दाखेरि विकास खर्च भएन भन्ने लागेको होला। तर जुन प्रोजेक्टहरू चालु थियो त्यो प्रोजेक्टहरू त चलाउनु पर्ने थियो, तर पनि डेटाले के देखाउँछ भने 50 अर्ब पनि खर्च भएको स्थिति छैन होइन। सो यदि तपाईँले पैसा यो 690 अर्ब जुन खर्च भएको छ नेपाल सरकारको त्यो कहाँ गयो भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ चालु खर्चमा यति गयो र वित्तीय व्यवस्थामा यति गयो। 487 अर्ब केवल चालु खर्चमा गयो र 153 अर्ब वित्तीय व्यवस्थामा गएको छ। अब नेपाल सरकारले 690 अर्ब त पैसा खर्च गर्यो, रेभिन्यू कति उठायो त 6 महिनामा भन्दाखेरि 577 अर्ब बराबरको रेभिन्यू उठाएको छ। सो अगेन बजेट डेफिसिट त भइहाल्यो, बजेट डेफिसिट भएर पनि विकास खर्च भएको भए त हुन्थ्यो, तर सबै खर्च केवल चालु खर्च र वित्तीय व्यवस्थामा गएको देखिन्छ। अब सरकारलाई पैसा त चाहिन्छ किनकि बजेट डेफिसिट छ, त्यही भएर सरकारले यो 6 महिनामा ऋण उठाएको छ। कति भन्दाखेरि 2 खर्ब 12 अर्ब 24 करोड थप ऋण उठाएको देखिन्छ यो 6 महिनाको अवधिमा। अलराइट, सो नेपाल सरकारले अगेन यो 6 महिनामा हेर्नुहोस् है जुन 6 महिनामा स्थिर सरकार पनि छैन, विकास खर्च पनि भइरहेको छैन, त्यो बेला पनि हामीले ऋण उठाइरहेका छौँ। लगभग 2 खर्ब 12 अर्ब 24 करोड बराबरको सार्वजनिक ऋण थपिएको देखिन्छ। अब कुरा गरौँ मोनिटरी र फाइनेन्सियल इन्डिकेटरको के हालत छ नेपालमा। सो मनी सप्लाई लास्ट इयरको तुलनामा 2081 पुसदेखि लिएर 2082 पुससम्म चाहिँ मनी सप्लाई राम्रै वृद्धि भएको देखिन्छ, 14.2%ले वृद्धि भएको देखिन्छ भने ब्याङ्कको डिपोजिट पनि एक वर्षको अन्तरालमा 5.7%ले वृद्धि भएको देखिन्छ। निजी क्षेत्र क्रेडिट कति भएको छ त? पोहोरको पोहोर पुसदेखि यो पुससम्म 3.6%ले क्रेडिट ग्रोथ भएको देखिन्छ। कुल कर्जा रकम इकोनोमीमा कुल कर्जा रकम कति गएको छ त टोटल क्रेडिट भन्दाखेरि 51 खर्ब 75 अर्ब 17 करोड बराबर टोटल क्रेडिट छ आजको दिनमा इकोनोमीमा। र टोटल डिपोजिट नेपालमा कति छ त भन्दाखेरि 75 खर्ब 81 अर्ब बराबरको ब्याङ्कहरूमा डिपोजिट रहेको छ। यो डिपोजिट मध्ये यति चाहिँ कर्जामा गइसकेको अवस्था छ, यो कुरा बुझ्नु पर्यो है त। अब सरकारले ओभर लिक्विडिटी म्यानेज गर्नका निमित्त, किनकि इकोनोमीमा क्रेडिट ग्रोथ एकदम स्लो भएको छ तर डिपोजिट ग्रोथ एकदम हाई छ, यसलाई म्यानेज गर्नका निमित्त उसले लिक्विडिटी म्यानेजमेन्ट गर्ने स्टार्ट गरेको थियो नेपाल राष्ट्र ब्याङ्कले। र त्यो गर्नका निमित्त एब्जर्प्सन, तरलता प्रशोषण गरेको छ, एब्जर्प्सन। सो इकोनोमीबाट लगभग 28 खर्ब 71 अर्ब 40 करोड बराबर पैसा राष्ट्र ब्याङ्कले खिचेको छ, जसमा निक्षेप सङ्कलन बोल कबोल मार्फत 1 खर्ब 42 अर्ब छ, एसडिएफ मार्फत 27 खर्ब चाहिँ यसरी उठाएको देखिन्छ र नेपाल राष्ट्र ब्याङ्कको ऋण मार्फत चाहिँ 200 अर्ब अर्थात् 2 खर्ब चाहिँ यसरी उठाएको देखिन्छ। यही ड्युरेसनमा चाहिँ इन्जेक्ट पनि गरेको छ इकोनोमीमा, ओभरनाइट तरलता सुविधा मार्फत 12 अर्ब 50 करोड मात्रै इन्जेक्ट गरेको देखिन्छ। हेर्नुहोस् त, 28 खर्ब एब्जर्ब गरिरहेको छ भने केवल 12 अर्ब इन्जेक्ट गरेको देखिन्छ यो ड्युरेसन टाइममा। सो विदेशी मुद्राको बजार हेर्ने भने डलर खरिद गरेर बजारमा 493 अर्ब अर्थात् 4 खर्ब 93 अर्ब 4 करोड पनि तरलता प्रभाव गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। अब ब्याङ्कहरूको हालत हेरौँ न त, ब्याङ्किङ हेल्थ कस्तो छ? एकदमै नराम्रो छ है। यदि तपाईँले एनपिएल हेर्ने हो, नन पर्फर्मिङ लोन हेर्ने हो भने, अब तपाईँलाई मैले बारम्बार भनेको छ है, नन पर्फर्मिङ लोन र नन पर्फर्मिङ एसेट्स भनेको फरक कुरा हो। नन पर्फर्मिङ एसेट्स भनेको के हो भन्दाखेरि, नन पर्फर्मिङ लोन भनेको ब्याड डेप्टमा यो के भइसक्यो भन्दाखेरि तपाईँको ब्याड लोन भइसक्यो होइन। नन पर्फर्मिङ एसेट्स भनेको के हो त भन्दाखेरि सर अब त्यो लिलाम प्रक्रियामा गइसक्यो र त्यो लिलाम भएर पनि कसैले किन्ने अवस्थामा छैन। सो अब यो चाहिँ लोन मात्र होइन कि अब त्यो एसेट्समै गइसक्यो कि अब यो स्वीकार कसले गर्नु पर्यो त? त्यही ब्याङ्कले गर्नु पर्यो। सो मानौँ एउटा घर छ, अब त्यो घर मैले ब्याङ्कमा राखेर कर्जा लिएको छु, तर मैले एक वर्षसम्म कर्जा तिरेँ, कुनै पनि किस्ता तिरेन भने 1 इयर एबभ हुने बित्तिकै, 1 इयर एबभ हुने बित्तिकै मेरो त्यो ब्याङ्कको लागि मेरो कर्जा के हुने भयो त? एनपिएलमा जाने भयो, नन पर्फर्मिङ लोन हुने भयो। तर एनपिए भनेको के हो, नन पर्फर्मिङ एसेट्स भनेको के हो भन्दाखेरि अब लिलाम गर्छ ब्याङ्कले, लिलाम प्रक्रिया। अब लिलाम प्रक्रियामा पनि अब यो कसैले घर किनेन नि त लिलामी प्रक्रियामा। सो यो अब जुन एसेट्स छ कसले स्वीकार गर्नु पर्यो त? ब्याङ्कले नै स्वीकार गर्नु पर्यो। त्यही भएर ब्याङ्कको लागि त्यो नन पर्फर्मिङ एसेट्सतर्फ जान्छ, किनकि त्यो एसेट्स चलाएर ब्याङ्कले के गर्न पाउँदैन होइन नर्मली। सो त्यही भएर नन पर्फर्मिङ लोनको है, यो नन पर्फर्मिङ एसेट्स चाहिँ होइन, नन पर्फर्मिङ लोन जुन छ त्यो 5.42% पुगिसकेको छ। बेसिकली पहिला 5% भन्दा माथि जाने बित्तिकै प्रम्प्ट करेक्टिभ एक्सन लगाइदिन्थ्यो, तर अहिले त एभरेजमै एनपिएल 5.42% छ। मिनिङ के हो भने ब्याङ्कको हरेक कमर्सियल टोटलमा है, ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको 5.42 को एभरेज छ के, सबै ब्याङ्कको लगभग 5 भन्दा माथि छ। यदि वाणिज्य ब्याङ्कको हेर्ने हो भने 5.26% छ, विकास ब्याङ्कको 5.75, फाइनेन्स कम्पनीको हालत त अझ खराब छ, 11.58% यिनीहरू एनपिएलमा पुगिसकेका छन्। This is very एकदमै डेन्जरस सिचुएसनमा पुगेका छन्। र यदि तपाईँको मौद्रिक नीति, पुरानो ल्याएको नीति र उनीहरूको लक्ष्य र उपलब्धिको टार्गेट हेर्ने हो भने के पाए मोनिटरी पोलिसी सक्सेस भएको छ त अहिलेसम्म 6 महिनाको ड्युरेसनमा भन्दाखेरि let's see है त। सो इन्फ्लेसन 5% को हाराहारीमा राख्ने भनेको थियो, जबकि इन्फ्लेसन 1.70% को हाराहारीमा छ। अब तपाईँलाई लाग्ला सर यो त गुड अचिभमेन्ट हो भन्ने लागिरहेको होला, तर होइन, मैले बारम्बार भनेको छु इन्फ्लेसन पनि त्यही भएर त 5% इन्फ्लेसन मेन्टेन गर्छु भन्छ। त्यसको मिनिङ के हो भने इकोनोमिक ग्रोथ अचिभ गर्न खोज्या हो नि त। यदि ग्रो गर्नु पर्यो भने इन्फ्लेसन हुन्छ, तर अब यहाँ के भएको छ, इन्फ्लेसन रेट नै एकदमै डाउन छ। सो यो पनि एउटा टेन्सनको विषय नै हो। त्यही भएर इन्फ्लेसन कम छ भनेर नसोच्नु होला, यो आफैमा चिन्ताजनक विषय हो। विदेशी मुद्रा सञ्चित 7 महिनाको आयात धान्ने भनेर सोचिरहेका थियौँ, जबकि 18.1 मन्थको आयात धान्ने छ। यसमा पनि मैले तपाईँलाई कन्सर्निङ गरेको छु, यो पनि ब्याङ्कका लागि, नेपालका लागि कस्ट नै हो है। धेरै फरेन करेन्सी यदि हामीले रिजर्भ राख्नु परिरहेको छ भने त्यो पनि ब्याङ्कका निमित्त या नेपालका निमित्त कस्ट नै हो। त्यही भएर यो पनि धेरै राम्रो इन्डिकेटर चाहिँ होइन। तर सामान्यतः पिपललाई लाग्छ कि ओके फाइन, 7 महिना धान्ने मात्र चाहिएको थियो, तर आजको दिनमा त हामी बडा कम्फर्टेबल स्टेजमा छौँ, 18.1 मन्थलाई धान्ने छ भन्ने होइन। खासमा यो भनेको के हो भने अब धेरैले इम्पोर्ट गरिरहेको छैन, हामीले बिजनेस भइरहेको छैन, किनकि धेरै बिजनेस भएको भए फोरेन करेन्सीलाई कहाँ प्रयोग गरिन्थ्यो त भन्दाखेरि सामानहरू इम्पोर्ट गर्नमा प्रयोग गरिन्थ्यो, जसले गर्दाखेरि फोरेन करेन्सी रिजर्भ एकदम कम हुन्थ्यो। सो त्यसले गर्दाखेरि के हुन्थ्यो त, इकोनोमीमा ट्रेडहरू भइरहेको थियो। तर यसको यदि रिजर्भ बढिरहेको छ को मिनिङ एक कुरा मात्र के बुझ्नु होला भने इकोनोमिक स्लो डाउन भएकै छ। मनी सप्लाईको कुरा गर्ने हो भने 13.4% वार्षिकको एस्टिमेसन गरेको थियो। 6 महिनाको ड्युरेसनमा 5.4% ग्रोथ भएको देखिन्छ। त्यसपछि निजी क्षेत्रमा कर्जा हेर्ने हो भने सो क्रेडिट हामी 12%ले ग्रो गर्छौँ भनेर भनेको थियो भने केवल 3.8%ले मात्रै क्रेडिट ग्रो भएको देखिन्छ। त्यही भएर खासमा मोनिटरी पोलिसीको रिभ्यू चाहिएको हो के। सो अन्तिममा तपाईँले के हेर्नु पर्यो भने के मौद्रिक नीतिको लक्ष्य अनुसार उपलब्धि भएको छ त भन्दाखेरि यदि तपाईँले हेर्ने हो भने so this is the scenario. कुनै पनि टार्गेटहरू त्यति मजाले अचिभ भएको कुनै पनि देखिएन र इकोनोमी, संसारको इकोनोमीदेखि लिएर तपाईँको डोमेस्टिक इकोनोमीमा यति धेरै चेन्जेसहरू आइसकेको छ। त्यो कारणले गर्दाखेरि अब राष्ट्र ब्याङ्कले के गर्नु पर्यो त, रिभ्यू त गर्नु पर्यो। अब त्यो रिभ्यू गर्नका निमित्त के ल्यायो त होइन, सो के के कुराहरूमा चेन्जेस ल्यायो त। एक सबभन्दा पहिला के गर्यो भन्दाखेरि वर्किङ क्यापिटल लोन जुन छ, सो वर्किङ क्यापिटल लोनमा के भन्यो भन्दाखेरि नर्मली के गर्नु भनेको थियो भने, सो वर्किङ क्यापिटल लोन भने त थाहा छ नि सबजनालाई होइन। सो बिजनेसहरूका निमित्त हरेक वर्ष रिन्यू हुने कर्जाहरू लिन्छन् जुन ओडीको ओभरड्राफ्ट फर्मको रूपमा लिइरहेका हुन्छन् या डिमान्ड लोनका रूपमा लिइरहेका हुन्छन्, केवल ट्रेडिङ गर्नका निमित्त लिने कर्जाहरू हुन् होइन। So current assets minus current liability गरेर यसलाई हामी वर्किङ क्यापिटल भन्छौँ नि होइन। सो कुनै पनि बिजनेसको current assets minus current liability गरेर जुन एमाउन्ट बच्छ नि त्यो वर्किङ क्यापिटल हुन्छ होइन, थाहा छ नि तपाईँलाई। सो त्यो वर्किङ क्यापिटलका निमित्त, त्यो वर्किङ क्यापिटल जुटाउनका निमित्त लोन लिन्छन् के। सो त्यो लोनलाई हामी वर्किङ क्यापिटल लोन भनेर भन्छौँ। त्यो हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ, वर्किङ क्यापिटल लोनको एउटा फ्रेमवर्क नै पढिसकेका छौँ, त्यहाँ एकदमै डिटेलमा म गइसकेको छु है त। सो वर्किङ क्यापिटल लोनमा के नियम थियो भने मानौँ मैले आफ्नो बिजनेसको लागि वर्किङ क्यापिटल पुर्याउनका निमित्त 1 करोडको कर्जा लिएको छु। सो नियम के थियो भने वर्षभरिमा एन्टायर वर्षमा 7 दिन चाहिँ मैले त्यो 1 करोड त मैले चलाएको होला नि त बिजनेसमा होइन। सो 1 करोड त चलाएको होला। सो नियम के थियो भने 7 दिन चाहिँ, वर्षको 7 दिन चाहिँ तिमीले 90 लाख या 90 लाख भन्दा बढी चाहिँ खातामा भइराख्नुपर्छ एभरेजमा भन्ने थियो के। सो 7 दिनसम्म ऋणको सीमा 10% भन्दा तल राख्नुपर्ने नियम थियो के। सो मिनिङ के हो भने 1 करोड कर्जा लिइरहेको छु भने 1 करोडको तपाईँको 10% भनेको कति भयो भन्दाखेरि 10 लाख। सो 10 लाख रुपैयाँ मात्रै आउटस्ट्यान्डिङ के हुनु पर्यो त भन्दाखेरि 10 लाख रुपैयाँ मात्रै तपाईँको चलेको हुनु पर्यो, बाँकी पैसा चाहिँ कहाँ हुनुपर्छ, ब्याङ्कको एकाउन्टमा हुनुपर्छ भन्ने कन्सर्न थियो कि। सो मिनिङ के भयो त भन्दाखेरि मैले 90 लाख रुपियाँ कहीँबाट खोजेर भए पनि के गर्नु पर्यो त, ब्याङ्कमा 7 दिनलाई चाहिँ राखिराख्नु पर्ने थियो। तर अहिले राष्ट्र ब्याङ्कले भन्यो अब हेर उत्तिकै पनि लोन मार्केटमा गइरहेको छैन, सो यो नियमलाई चाहिँ अलि रिलिज गरिदिउँ, सो 30% पुर्याइदिउँ त्यो नियमलाई। सो अर्थात् अब 90 लाख खोज्नु परेन, तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि केही नभए पनि अब 70 लाख 7 दिनलाई आफ्नो खातामा राख्दा हुन्छ भन्ने नियम आएको छ है त। सो अब के गर्नु पर्यो, वर्षको 7 दिन चाहिँ आफ्नो जति पनि कर्जा लिइएको छ त्यसको 70% या त्योभन्दा बढी चाहिँ के गर्नु पर्यो त, ब्याङ्कमा डिपोजिट राखिराख्नु पर्यो For 7 days भन्ने नियम ल्याएको छ। सो यो चाहिँ खास गरी यसले त खासै केही इम्प्याक्टै गर्दैन। पिपलले 7 दिनलाई जहाँबाट भए पनि कर्जा खोजेर ल्याउँछ, अनि 7 दिन त्यो पैसा राखिदिन्छ, फेरि आठौँ दिन पैसा झिक्छ। So this is not going to matter, होइन? यसले केही म्याटर चाहिँ गर्दैन, तर पनि अलिकति सहज गरिदिए भन्ने कन्सर्न आएको छ। अब क्षेत्रगत कर्जा सीमाको कुरा गरेको छ। पर्यटन, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई पनि प्राथमिकता प्राप्त क्षेत्रमा समावेश गरिनेछ भन्ने कुराहरू पनि आएको छ। अब राजमार्गबाट विस्थापित जति पनि उद्योग छन्, जस्तै महेन्द्र राजमार्ग र मध्य पहाडी लोकमार्ग विस्तारका कारण तपाईँको विस्थापित भएका उद्योगलाई 10% ब्याज असुल गरी 2083 असाढ मसान्तसम्म ऋण पुनर्संरचना गर्न दिइनेछ भन्ने पनि नयाँ रिभ्यू गरियो। अनि data center, cloud computing, robotics lab र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता पूर्वाधार निर्माणमा विदेशी लगानी सहज बनाइने र ब्याङ्कहरूले पनि लगानी गर्न प्रोत्साहन गरिने भन्ने पनि नयाँ नियम ल्याइयो। र ब्याङ्कहरूले गर्ने नन डेलिभरेबल फरवार्ड, यो पनि मैले मजाले भनिसकेको छु, what are non deliverable forward भनेर है, अलरेडी डिस्कसन भइसकेको छ। को सीमा प्राथमिक पुँजीको 25%बाट बढाएर 30% पुर्याइएको छ। सो अहिले चाहिँ मोनिटरी रिभ्यू गरेर, मोनिटरी पोलिसी रिभ्यू गरेर चाहिँ यो यो चेन्जेसहरू आएको छ यो मोनिटरी पोलिसीमा। सो यसो हेर्दाखेरि डाइरेक्ट रूपमा त्यति धेरै तपाईँको एक्साइटमेन्ट आउनुपर्ने चाहिँ केही देखिएको चाहिँ छैन। अब कालो सूची र भुक्तानी सम्बन्धी विशेष व्यवस्था ल्याएको छ, यो जुन धेरैलाई बेनिफिट हुन सक्छ। जस्तै ब्ल्याक लिस्टमा सहुलियत गरिदिएको छ। परिस्थितिवश ऋण तिर्न नसक्ने ऋणीलाई तत्कालै कालो सूचीमा राखिने छैन भनेको छ। यदि कुनै कालो सूचीमा परेको ऋणीले ऋण तिर्न उचित योजना पेश गरेमा ब्याङ्कले 6 महिनासम्म कालो सूचीबाट हटाएर ऋण असुल गर्न सक्नेछ भन्ने कुरा आएको छ। विद्युतीय भुक्तानीलाई बढावा दिन चेक मार्फत हुने कारोबारलाई बिस्तारै कम गर्दै लैजाने रणनीति लिइनेछ। र नेपाल सरकारले स्वीकृत गरेको दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिलाई चरणबद्ध रूपमा कार्यान्वयन गरिनेछ भनेको छ। अब यो जुन तपाईँको दोस्रो वित्तीय क्षेत्र विकास रणनीति छ, यसको बारेमा त हामी अहिले डिस्कसन गरिरहेका छौँ नि त क्लासमा। सो यो कुरालाई पनि अब कार्यान्वयन गरिनेछ भनेर यसरी चाहिँ केही चेन्जेसहरू आएको छ। सो अल्टिमेटली चेन्जेसहरू भनेका मोनिटरी पोलिसीलाई रिभ्यू गरेर आएका चेन्जेसहरू यही हो। तपाईँलाई यो चेन्जेस मध्ये कुनवाला चेन्जेसले लाग्छ कि जुन अहिलेको एक्जिस्टिङ सिनारियो छ त्योमा सुधार आउला? हुन त अब सरकार परिवर्तन भइसकेपछि जुन एक्जिस्ट नयाँ सरकार आउँछ, चुनावी सरकार बाहेक, त्यसले आएपछि चाहिँ अगेन केही इकोनोमिक एक्टिभिटीमा सुधार होला भन्ने एक्सपेक्टेसन त होला, तर त्यो बाहेक चाहिँ अहिले आएका पोलिसीमा चेन्जेस चाहिँ यही हुन् है त। हस्, thank you so much.